Hello guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ म के भन्न गइरहेको छु भने तपाईँहरूलाई कोदो रोपेको देखायौँ, भटमास रोपेको देखायौँ। आज चाहिँ म तपाईँहरूलाई सुठुन रोपेको देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो घर हो। अनि त्यस पछाडि यो चाहिँ के भन्छ यसलाई चाहिँ पित्र घर के के हो अनि त्यस्तै के देउता राख्ने घर हो। अनि यहाँबाट म जाँदैछु, हाम्रो पानी ट्याङ्की रहेको छ त्यहाँ। अनि यो चाहिँ हाम्रो चारो पकाउने घर हो। यहाँ चाहिँ चारोहरू पाक्छ, हेर्नु त यहाँ यस्तो छ, चारोहरू पकाउने घर हो यो। अनि यो चाहिँ हाम्रो पानी राख्ने, यहाँ चारोहरू पकाउने। अनि त्यहाँ चाहिँ हाम्रो पोखरीमा पानी आइरहेको छ। अनि हाम्रो कोठेबारी हो यो। यसमा चाहिँ सागहरू छर्नु हुँदैछ। अनि काँक्राहरू फल्दैछ, मरिसक्यो कोही। अनि हाम्रो उखुहरू, तपाईँहरूलाई स्वागत छ, मजाले हेरिदिनु होला। अनि म चाहिँ अब जाँदैछु हाम्रो मकैबारीमा। यता चाहिँ यस्तो छ चिप्लो, यो चिन्नुहुन्छ तपाईँहरू। यो चाहिँ गाँजा भन्छ यसलाई चाहिँ। हामी चाहिँ बाख्राहरूलाई त्यो गर्नको लागि राखेको। यो चाहिँ हाम्रो दारीको गोठो, कोदोबारी हेर्नु तपाईँहरूलाई। फर्सीको मुन्टाहरू छ। यता चाहिँ मकैबारीभित्रै रोप्ने सिस्टम छ क्या साथीहरू। कोदो यो हाम्रो के भन्छ लिची हो, यो कोदो छ। यो अझ अघौटे मकै हामीले भाँचिसक्यौँ। उता रहेको छ मकै। यस्तो कुहिरो छ हेर्नु त दिउँसै रात। सानो गुन्जेको छैन त हाम्रो मकैबारी त। उज्यालो न उज्यालो छ त, के हो?
अहिले कुटाइ खान
एउटा दिदी आउनुभएको रहेछ। यता चाहिँ भटमास, अस्ति हामीले भटमास उखालेको भटमास हो यो। अस्ति आपा आमाले उखाल्नु भएको भटमास रोपेर यत्रो भइसक्यो समय। यहाँ चाहिँ अब जुनेलीहरू के आमा सुठुनी रोप्न गइरहेको छौँ हामी।
कहिलेकाहीँ पनि खान दिन्थे,
हजुर
कोहीलाई पनि खान्थे।
को ए दिदी?
उसले हेर्न गएको छ।
त भान्जाले खन्नु हुँदैछ। त्यो दिदीको त अनि उनै बेग्लै छ नि त, सानै बेग्लै कुटा आए पनि ज्यान डरै हो।
हेर्नु
के छ तपाईँको विचार? धेरै बोल्नुभयो तपाईँ आज, गुन्नु नुन्नु नुन्नु।
कोही बोल्न त मुख छ अनि बोल्नु पर्छ।
एक हप्ता पछि आउनुभएको हाम्रो घरमा।
अनि
एक हप्ताभन्दा बेसी नै भयो होला म आएदेखि नआउनु भएको त।
के खान आउनु त एकदम
टिका लगाइहाल्नु भएछ।
केही दिँदैनन् खानु, के आउनु,
के खानुहुन्छ त भन्नु?
केही दिए पाउनु, लोभले भतक्क भइहाल्छन्।
भतक्क।
अब
तपाईँलाई दिनका मासु भात खुवाएर पठाइदिन्छु म।
त काम सकेको, ए के यत्रो खाना चाहियो भन्छन्, भतक्कै हुन्छन् लोभले।
जुनेलो चाहिँ ए जुनेलो अरे यो सुठुनी चाहिँ हामी यसरी रोप्छौँ।
यसो आयो भने यसो एकबार जाँदिौँ भने है बिचरा पहिलेपल्ट काम गर्थ्यो, अब अहिले त काम छैन भन्ने मनमा कहिले छैन।
तपाईँको गुनासो त्यो हो?
पोको पारेर राख्छन् जाँड भएको पनि।
तपाईँको नाम के अरे?
म आएन, मेरो नाम त के हो भन्नु
तपाईँलाई भातको खाटो खिलाएर पठाइदिन्छु हो जाँड।
ड्रमै खाँदैौ न आज, के छ विचार?
अस्ति जाँडले नै नुहाइदिएको।
हो, नयाँ जाँडले राम्रा
नुहाइदिएर यति गोरो भएर आउनुभएको छ। नुहाउँदा नुहाउँदा जहाँ नगएर यत्रो समयपछि आउनुभएको होइन? आउनु त भान्जा।
ओ हजुर हो।
कहीँ नभएर
जुनेलो रोप्नु आपा यता आमा, यता माया दिदी होइन,
जुन्यालो होइन हौ, सुठुनी
सुठुने थेपिन दिदी हो कि माया हो?
को जुन्यालो
कस्तो आफ्नो नाम माया भनेर फेर्नु।
माया हो नाम त, अनि के भन्नु।
कहाँ भेट्नु? हामीले फाइनली छेपारोको अन्डा भेट्यौँ है साथीहरू, भेट्यौँ।
आज मजाले तारेर यो माइला खानिदिनु पर्छ।
खेता लगाएको बेलामै पढ्नु भएछ है। आमामा थुप्रो पो निकाल्ने रहेछ एकचोटिमा। छेपारोको अन्डा यस्तो हुँदो रहेछ
थोरै हुँदैन, छेपारो हो कि सर्प हो?
आठवटा छ।
कि सर्पको हो त भान्जा?
सर्पको होला,
कहाँ सर्पको हुन्छ?
सर्पको त तर ठुलो हुन्छ, फुटाउनु त हेरौँ।
ए बच्चा बसेछ कि
ल्याम्चे छ हेर्नु।
ए
बच्चा हुँदै रहेछ भर्खर।
काचाकिचिक पार्दै भान्जा हो त रहेछ नि।
जे सर्पको त यत्रो यत्रो कोइलिने बच्चाको अन्डामै
ऊ हो रहेछ, लामो छ है।
लामो हुन्छ अरे।
अँ पुच्छर आँखा सबै हुन्छ।
आँखा पनि रहेछ।
ऊ भए ती पुर्द्या ऊ हुनुलाई बच्चा भइसक्यो।
यस्तो छ। तपाईँलाई आज तारेर दिन्छौँ ल
ती
खान नि तपाईँ, म
जाँडसँग।
ल्याइ बिचराको ज्यान न के बिगार गर्छ
के छ त नि विचार?
नखाने विचार छ मेरो। अब हिँड्ने विचार छ, हिँड्ने।
ल ल धन्यवाद।
खुट्टी छ, अब हिँड्ने विचार।
तपाईँलाई त काम नपरी त हाम्रो घर के आउनुहुन्छ र? ड्रम माग्नु आउनुभएको अरे, दबाई छिट्ने ड्रम होइन? ए पम र त प्रम पम।
पम्प भनेको डरमरे पम्प क्या
अनि
पुरिदिए
के को भाडा तिर्नु?
मैले त
8वटा रहेछ एउटा।
ल ल यसरी रोप्दैछौँ हामी चाहिँ सुठुनी
एकछिन लग, एकछिन ल्याउनलाई के को भाडा?
मन्दिरले जान्दो होला।
मकैबारीभित्र लगभग आमा
भेट्न जानु पर्ने।
कति घन्टाले लाने भन्नु?
तल आपा। आपा तपाईँको भनाइ ल भन्नु त, भन्नु न।
कसलाई? ए मलाई ठिकै छ। मेरो सुठुनी रोपाइ छ।
अनि
हिउँदो लागेपछि सुठुनीको निगार खुवाइ छ।
खुवाएर विनाशकारी काम गर्ने कि नगर्ने?
खुवाएर अनि त्यहाँदेखि काम गर्ने र घाँस काट्न जाने चैनपुर पाखा।
अनि
मातेर बुढी कुटाइ भन्नु।
सुठुनी खाएर केही विनाश काम गर्ने विचार सक्छ नि तपाईँको?
विनाश छैन, अब विनाश छैन, सुब्बे छ।
हो र। हाम्रो आपा र ऊ
नाश गर्ने छैन निघारले। अब चाहिने सामग्री जोड्ने छन्।
कन्दमूलको भन्नु न।
कसले भनेको कसले?
तपाईँ आफै भन्नु हुँदैछ कसले अरे। ल ल ल ल हामी रोप्नु थाल्यौँ अब।
ल अब वैशाख ए भदौको भेलमा चढेर आऊ है छकछके रेलमा है।
हाँसिदिइहाल्नु आपा एकचोटि
फुलफुलो बेली दुई दिन बाजुन्जेली ए फुलफुलो थएर म बुढो भएर है नाता छेउ।
हाँसिदिनु न। हाम्रो आपाको फेरि बेग्लै।
सागबारी सिच्छ ए सिच्छ, ठन्डी पो लाग्यो मेथी ठोक्छु निधारमा ठिक छ है।
आपाले त अर्कै गीततिर मोड्नु भयो त, अब अर्कै सागबारी साग छ। नक्कली भन्नु थाल्नु भयो त आपाले, आमाले त।
म मेरो गीतै नक्कले हो।
ल ल अब हामी भिडियोलाई यहीँ अन्त्य गर्दछौँ। हाम्रो यस्तो रमाइलो रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। ल बाई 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 गरिदिनु दिदी।
कहाँका साथीहरू हो थिए मजाले गीत
बाई बाई। लो हेलो आप्ले
माया दिदी हो उहाँ।
खाइदियो है मेरो कन्ड।
भाडा लाग्छ।
अब म पनि रोप्छु सुठुनी,
भनौ वचन।
भन्नु घन्टाको हिसाबले लानु है, त्यहाँ
म पनि रोप्छु सुठुनी अब।
हाम्रो किराँतीको पारै जुनेलो क्या।
गफ नगर्नु नि फेरि घन्टाको हिसाबले।
हजुर।